मैले अघि बोलाउँदाखेरि बोल्दै बोल्नुहोस्, के गरेर त्यस्तो?
हेत्तेरिका, एमालेको घोषणापत्र पढिरहेको थिएँ कि मैले।
तैँले पढ्ने भनेको त्यस्तो नजानी नजानी चिज त हो नि। एमालेको घोषणापत्र, बन्दै नबन्ने फिल्मको स्क्रिप्ट। अलिक चाहिने चिज पढ न।
बुढी माउ, तिमी जे पाइ त्यही कुरा गर्छौ।
ए ल, अब मैले जे पाएँ त्यही भन्छु नि। बिहे नगरिकन छोरो जन्माउँछु भन्ने ऊ।
क्यारेक्टरमा आऊ, छोडिदेऊ।
ल ल ल, भन्न त भन्छ छोरी।
त्यसो भए म कोसँग बिहा गर्ने त?
यस्तो हो क्या छोरी, अब यो बिहा गर्दाखेरि राम्रो केटा छान्नुपर्छ, भोट दिँदाखेरि राम्रो पार्टी छान्नुपर्छ क्या। यो एकदम बुद्धि पुर्याउनुपर्छ यो कुरामा। बसेर कुरा गरौँ।
बुढी माउ बुद्धि पुऱ्याएर होला, त्यसो भए राम्रो मान्छेलाई भोट हाल्यो होला नि तिमीले पनि।
मैले त ए राम्रो मान्छेलाई भोट हालेँ, मैले जसको मासु मिठो त्यसकोलाई भोट हालेँ, बुद्धि पुर्याएको छु मैले।
बुढै भए पनि गौरी मल्ल दिदीले त राम्रै मान्छेलाई भोट हालिन् होला है।
गौरी दिजूले राम्रो मान्छेलाई भोट हाल्ने, मेरो अगाडि लाइनमा बसेर मासु हान्दै थिइन्। अझ दाँतमा मासु अड्केर त्यो दाँत खोलेर नयाँ दाँत हाल्दै चलाइरहेको थिएँ।
म्याकुरी छ नि म्याकुरी, यसले त राम्रै चुज गर्यो होला।
म्याकुरीले मान्छे छान्ने कला छैन त्यसको।
अँ।
त्यसले जसले छाने नि त्यसले गाला पड्काएर गयो।